आज हामीले छलफल गर्ने विषयवस्तु रहेको छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। कार्यपरक सम्बन्ध देखिएन पढ्ने है। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भनेर भनिन्छ। यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ? अपरेन्ट कन्डिसनिङ थ्योरी भन्छौँ। लर्निङ थ्योरी भन्ने कुरा हुन्छ। अपरेन्ट कन्डिसनिङ थ्योरी भनेर लेखेँ। यो भनेको अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यो सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? यो सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? बीएफ स्किनर हुन् भन्ने कुरा बुझ्नु पर्यो। को हुन् त? बीएफ स्किनर है, बीएफ स्किनर हुन् भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए कुन प्राणीको प्रयोग गरेका, कुन जीवको प्रयोग भएको प्राणी भन्यौँ, कुन प्राणीको प्रयोग गरेको भन्नुहोस् त? कुन प्राणीको प्रयोग गरेर? बिरालो हो, बिरालोको हो कि खरायो हो? ए मुसो, ल ठिक छ। ल के को त? मुसा वा मुसो, मुसा भनौँ न होइन, कि मुसी? क्याट भन्नुभएको छ होइन, परेवा भन्नुभएको छ। ल ठिक छ, परेवा पनि हुनसक्छ, मुख्य प्रयोग है, परेवा पनि हुनसक्छ। मुसा अनि परेवा। परेवा चाहिँ तपाईँलाई विकल्पमा झुक्याएर दियो भने मात्रै मुख्य प्रयोग के को हो त? मुसाको है। परेवामा धेरै झुकिनु परेन, मुख्य प्रयोग मुसा। हामी मुसा नै भनेर हेर्छौँ, धेरै जति मुसा नै सोधेको छ है, तर परेवामा पनि उनले प्रयोग चाहिँ गरेका थिए भन्ने कुरा बुझ्नु पर्यो। प्राणी कुन त? मुसाको प्रयोग गरे। त्यसो भए उनले प्रयोग गरेको बाकसको नाम के थियो? बाकसको नाम के थियो भन्नुहोस् त? बाकस सजिलो छ त। स्किनरको बाकसको नाम के त? Skinner box. Skinner box, Skinner box है त। ल त्यसो भए यो सिकाइ सिद्धान्तका अन्य नामहरू, अन्य नामहरू के को अन्य नामहरू? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तलाई अरू के के नामले चिनिन्छ भन्ने कुरा हामीले यहाँनिर हेर्छौँ। जसरी हामीले हिजो शास्त्रीय हेर्यौँ त्यसै गरी यसको पनि हामी अरू नामले हेर्छौँ। ल त्यसो हो भने हामी के के हेर्छौँ त? कार्यपरक प्रत्यावर्तन भन्न सक्छ कहिलेकाहीँ, कार्यपरक प्रत्यावर्तन सिद्धान्त, प्रत्यावर्तन सिद्धान्त। अब क्रमशः बुझ्दै जाने, एकदमै सजिलोसँग बुझ्दै जाने। प्रतिक्रिया प्रधान सिद्धान्त, प्रतिक्रिया प्रधान सिद्धान्त, प्रतिक्रिया प्रधान सिद्धान्त। हामी हेर्दैछौँ कार्यपरक सिकाइ सिद्धान्तलाई के के नामले चिनिन्छ भन्ने कुरा हामी यहाँनिर हेर्दैछौँ। प्रतिक्रिया प्रधान सिद्धान्त। त्यसै गरी अब प्रतिक्रिया भनेपछि के हुन सक्यो? आर टाइप हुन सक्यो, R type learning. R type भन्ने बित्तिकै रेस्पोन्स भन्ने कुरा बुझ्नु पर्यो है, के त? रेस्पोन्स भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी RS learning theory, RS learning theory. RS भनेको रेस्पोन्स स्टिमुलस भनेपछि यसले बढी केलाई? फेरि आरएस भनेको रुकेश सर भन्नु होला, होइन है। यो आर भनेको रेस्पोन्स, एस भनेको स्टिमुलस। त्यसैले यो सिद्धान्तलाई के भन्छौँ त हामीले? आरएस सिद्धान्त भन्छौँ। हिजो हामीले के भनेका थियौँ? एसआर भनेर भनेका थियौँ। स्टिमुलस रेस्पोन्स भनेर चाहिँ हामीले हिजोकोलाई भन्यौँ, अनि आजकोलाई चाहिँ हामीले के भन्छौँ त? रेस्पोन्स टु स्टिमुलस अथवा रेस्पोन्स स्टिमुलस आरएस सिद्धान्त भनेर हामी चिन्छौँ त। अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीलाई चिन्छौँ। त्यसो भए हिजो टाइप 1 थियो, हिजो टाइप 1 थियो भने आज हामी के भन्छौँ त? टाइप 2 लर्निङ भनेर भन्न सक्छौँ। यसलाई हामी के भन्छौँ? टाइप 2 लर्निङ भन्छौँ। टाइप 2 लर्निङ भनेर चिन्छौँ। एउटै सिद्धान्त हो, एउटै सिद्धान्तलाई हामी के गर्छौँ? फरक फरक नामले चिन्ने गर्छौँ। ओके ओके गुड। ल यहाँसम्म क्लियर हुनुहुन्छ? पछि जोडिने साथीहरू, सरले धेरै चिज पढाउनु भयो भन्नु होला, डेट भन्नुभएको छ, डेट कति हो लेख्नुहोस् त, डेट कति हो भन्नुहोस् त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सन् 1904 भयो, यसको डेट कति हो? 1913 भन्नुभएको छ, 1913 होइन, 1930, सन् 1930 है। अब डेट त तपाईँले धेरै भेट्नु होला, तर विशेष गरी सन् 1930मा चाहिँ उनले गरेको थियो बिहेभियर अफ लर्निङ भन्ने उनको चाहिँ पुस्तक मार्फत यो कुरालाई के गरेको उनले बिहेभियर अफ अर्गनाइजेसन। ठिक छ, छन् त के के छ के के छ नि विकल्पमा दिए अनुसार हुने हो। त्यसो भए उनको किताबको नाम टिप्नुहोस् ल, एकैछिन ल, एउटा मेरो फोन आयो। ल साउन्ड आएन सर भन्नुभएको छ, साउन्ड आउँछ, बोलेपछि साउन्ड आइहाल्छ, नआउने कुरा छैन है। ल अब यहाँनिर हेर्नुहोस्, सन् 1930। तपाईँ साथीहरूले सर प्रयत्न र भुल चाहिँ तपाईँको किताबमा छुटेछ भन्नुभएको छ, पहिलाको किताब भएदेखि छुटेको होला पुरानो किताबमा, नयाँमा प्रयत्न र भुल जोडेर आएको छ है। अब त किताबको कुरा छोडिदिनुहोस्, हामी कन्टेन्टमा यहाँनिर जोडिन्छौँ। प्रतिपादकको भयो त बिएफ स्किनर। मैले भन्दै थिएँ उनले कुन किताबबाट चाहिँ उनले यो कुरा बाहिर ल्याएका भन्ने कुरा है त, उनको किताबको नाम के थियो भन्ने कुरा पनि कहिलेकाहीँ सोधिदिन सक्छ, behaviour of organisation, behaviour of organisation कहिलेकाहीँ सोधिदिन सक्छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त स्किनरले चाहिँ कुन पुस्तक मार्फत अगाडि सारेका थिए भन्यो भने बिहेभियर अफ अर्गनाइजेसन भन्ने पुस्तक मार्फत चाहिँ के गरेका थिए त यो धारणालाई, यो कुरालाई चाहिँ अगाडि लगेका थिए भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ, ल यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। कुन किताब भन्दाखेरि यो किताब। त्यसो हो भने यो सिकाइ सिद्धान्तले के के कुरालाई जोड दिन्छ भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। ल बुझ्नुभयो होला है, गाह्रो छैन, सजिलो छ। सिकाइ सिद्धान्तमा यो सबैभन्दा सजिलो सिकाइ सिद्धान्त हो। त्यसो हो भने प्राणीले मान्यता भनेर लेखौँ, मान्यता सिकाइमा प्राणी सक्रिय हुनुपर्ने, सिकाइमा प्राणी सक्रिय हुनुपर्ने, सिकाइमा प्राणी के हुनुपर्ने? सक्रिय हुनुपर्ने। प्राणी सक्रिय भयो भने मात्रै के हुन्छ त? सिकाइ चाहिँ हुने गर्छ, नत्र भने सिकाइ हुँदैन भन्ने कुरा यसले जोड दिन्छ। अनि हामी अर्को यसको मुख्य भनेको त उत्तेजना पाउनलाई प्राणीले उत्तेजना पाउन, प्राणीले उत्तेजना पाउन के गर्नुपर्छ? प्राणीले उत्तेजना पाउनका लागि प्रतिक्रिया गर्नुपर्छ, प्रतिक्रिया गर्नुपर्छ। हिजो के भन्थ्यौँ हामीले?
हिजो के भन्थ्यौँ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा हामी के भन्थ्यौँ त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा उत्तेजना आउँछ, उत्तेजनाका लागि के गर्छ प्राणीले? प्रतिक्रिया गर्छ। भनेको मतलब त्यो उत्तेजना आइसके पछाडि प्रतिक्रिया हुन्थ्यो, उत्तेजना पाइसके पछाडि प्रतिक्रिया हुन्थ्यो। बुझ्नुहोस् है, यहाँ कुरा बुझ्नुहोस्। उत्तेजना पाइसक्नु अनि उत्तेजना आइसक्नु अनि प्रतिक्रिया देखाउनु र उत्तेजना पाउन प्रतिक्रिया गर्नु भनेको प्रतिक्रिया पहिला गर्ने। यहाँ के गर्ने? प्रतिक्रिया सबैभन्दा पहिला गर्ने। त्यसैले यो सिद्धान्तको नाम के भयो त? प्रतिक्रिया प्रधान। जस्तो हिजो खाना देखेपछि रियाल निकाल्नु उत्तेजना प्रतिक्रिया सम्बन्धको कुरा भयो। आज त्यही उदाहरण ठ्याक्कै उल्टो भन्ने हो भने खानाको लागि रियाल निकाल्ने होइन, रियाल निकालेपछि खाना खाने, खाना आउने भन्ने तरिकाको कन्सेप्ट भयो। त्यसरी बुझ्नु होला, प्राणीले उत्तेजना पाउन के गर्नुपर्छ? प्रतिक्रिया देखाउनै पर्छ। प्रतिक्रिया देखाइयो भने मात्रै उत्तेजना पाउन सकिन्छ भन्ने कुरामा यो सिकाइ सिद्धान्तले विश्वास गर्ने गर्दछ। त्यसो भए यसमा के त? अपरेन्ट भनेको के हो? यो सिकाइ सिद्धान्तमा अपरेन्ट भनेको के हो त? अपरेन्ट भनेको कार्य हो, काम गर्नुपर्छ। त्यसैले त यसलाई हामीले के भन्यौँ? कार्यपरक सिकाइ सिद्धान्त। ध्यान दिनुहोस् है, यसमा के त अपरेन्ट भन्छौँ। अपरेन्ट भनेको काम गर्ने कुरा हो। काम भन्ने बित्तिकै यहाँ के हो? त्यसको नामै के छ त? कार्यपरक सिकाइ सिद्धान्त। त्यसो भए अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी भन्नुको मतलब कार्यपरक काम गर्ने भन्ने कुरा। प्रतिक्रिया नगरेसम्म सिकाइ नहुने। के अरे त? प्रतिक्रिया नगरेसम्म सिकाइ नहुने। प्रतिक्रिया जनाइँदैन भने सिकाइ नै हुँदैन। खानाको लागि काम गर्नुपर्छ भन्ने छ एकदम। प्रतिक्रिया नगरेसम्म सिकाइ नै हुँदैन। जब प्राणीले प्रतिक्रिया गर्छ, जब प्राणी सक्रिय हुन्छ, तब मात्रै सिकाइ हुन्छ। यहाँ के भनेको छ त? प्रतिक्रिया नगरेसम्म सिकाइ नहुने। त्यसैले त यो सिकाइ सिद्धान्त के भयो त? प्रतिक्रिया प्रधान। रेस्पोन्सलाई चाहिँ यसले के गर्छ त? बढीभन्दा बढी मुख्य रूपमा राखेर हेर्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए यो सिकाइ सिद्धान्तमा स्किनरले के गरे भन्ने कुरालाई हामीले अलिकति बुझ्नु पर्यो। तपाईँ भोलि हामी थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त हेर्छौँ, तपाईँ त्यसमा झुक्किन सक्नुहुन्छ, झुक्किनु पर्दैन, किनभने खोरमा थुन्या छ, लिभर थिचिया छ भनेको छ, झुक्किनु होला, झुक्किनु पर्दैन। सामान्य तरिकाले बुझ्नुहोस्। स्किनरले के गरे? स्किनर बाकसमा एउटा मुसालाई राखे, स्किनर बाकसमा एउटा मुसालाई राखे। मुसाले यताउता घुम्दाखेरि के गर्छ? लिभर थिच्छ, बाहिर निस्किन्छ, खानेकुरा पाउँछ। सिद्धो। लिभर थिच्यो, खानेकुरा पायो। लिभर थिचेको कारणले उसले के पायो? खानेकुरा पायो। मलाई ध्यान दिनुहोस् है, प्राणीले लिभर थिचेको कारणले खानेकुरा पाएको हो कि लिभर नथिचिन्जेलसम्म उसले खानेकुरै पाएन। किन? ऊ भित्र थुनिएर बसेको छ, उसले केही नगरेसम्म केही पाउँदैन। जस्तो तपाईँले महिनाभरि पढाउनु भयो भने पो तलब पाउनुहुन्छ, त्यो महिनाभरि पढाउनु भनेको प्रतिक्रिया, तपाईँले तलब पाउनु भनेको के हो? उत्तेजना। प्याभलोभले के भन्थे? पहिले पैसा दिने पछि काम गर्ने भन्ने तरिकाले क्या। भन्नुको मतलब सुरुमै हामीले उत्तेजना दिन्छौँ, त्यसपछि प्रतिक्रिया हुन्छ भन्थे। तर हेर्नुहोस् न कति व्यवहारिक छ कि स्किनरको चाहिँ, केही पाउनलाई केही गुमाउनुपर्छ भने जस्तो, सुरुमा काम त्यसपछि माम भने जस्तो। साथीहरूले अघि नै लेख्नुभएको इक्जाम्पल मैले त्यस्तै बोलेँ। सुरुमा हामीले केही गरे पछाडि मात्रै, अहिले हामीले केही पुण्य गऱ्यौँ भने पछि हामी स्वर्ग जान्छौँ भने जस्तो, अहिले हामीले केही गऱ्यौँ भने भोलि पाउँछौँ, आज दुःख गरे भोलि सुख मिल्छ भने जस्तो। अहिले गरिने व्यवहार, अहिले देखाउने व्यवहार के हो त? प्रतिक्रिया हो। त्यसका लागि प्राप्त हुने चिज के हो? उत्तेजना हो। होला होला, त्यो उत्तेजना चाहिँ पुनर्बलको रूपमा आउला। उत्तेजना र पुनर्बलमा के फरक छ भन्नुभयो भने त्यो उत्तेजना र पुनर्बल भनेको यहाँनिर चाहिँ उस्तै हुन सक्छ। जसले के गर्छ? प्रतिक्रियालाई बढाउने कि घटाउने भन्ने कुरा निर्धारण गर्छ, त्यो नै के हो? पुनर्बल। यहाँ पुनर्बल र उत्तेजनालाई धेरै डिफ्रेन्ट गरेर बुझ्नु पर्दैन, तपाईँले सामान्य तरिकाले बुझ्नुहोस्। जेका माध्यमबाट हाम्रो प्रतिक्रिया बढ्छ त्यो नै यहाँनिर चाहिँ पुनर्बल हो। त्यही पुनर्बललाई हामीले यहाँ उत्तेजनाको रूपमा जोडेर हेर्छौँ। के भयो त स्किनरको प्रयोगमा? मुसाले लिभर थिच्छ, खानेकुरा पाउँछ। उसले खानेकुरा पाउनु भनेको त्यो खानेकुरा के हो? त्यो खानेकुरा उत्तेजना। त्यसका लागि उसले के गरेको छ? लिभर थिचेको छ।
लिभर थिच्नु भनेको प्रतिक्रिया हो कि उत्तेजना? मलाई यति भन्नुहोस्, अब सजिलोसँग बुझ्नुहोस्। लिभर थिच्नु के हो? त्यो लिभर थिच्नु भनेको प्रतिक्रिया हो कि उत्तेजना? भन्नुहोस् त। एसकेआर भन्नुहोस् न, एसकेआर भन्नुहोस् त, भइहाल्छ। लिभर थिच्ने कुरा एसकेआर हो, प्रतिक्रिया। यहाँनिर पुरै त्यति हो, यसमा कुरा नै त्यति हो। कुरा नै के हो त? उत्तेजना प्राप्त गर्न प्रतिक्रिया अनिवार्य छ, अनिवार्य छ। त्यो कस्तो उत्तेजना हो, कस्तो प्रतिक्रिया हो, स्वाभाविक कि अस्वाभाविक भन्ने कुरा हामी पछि हेर्छौँ। अहिले यति बुझ्नुहोस्, उत्तेजना प्राप्त गर्न प्राणीले के गर्नुपर्छ? प्रतिक्रिया अनिवार्य रूपमा देखाउनुपर्छ, सिकारु सक्रिय हुनुपर्छ। प्रतिक्रिया देखाए पछाडि मात्रै के पाउँछ त? प्राणीले उत्तेजना पाउँछ। त्यसो भए सिकाइका लागि यसले के भन्छ त? सिकाइका लागि पुनर्बल र अभ्यास पनि चाहिन्छ भन्छ। अभ्यास त व्यवहारवादी सबैले भन्छ, तर विशेष गरी पुनर्बल र अभ्यास आवश्यक छ। यो पुनर्बल र अभ्यास दुइटै मिलेर के को काम गर्छन्? उत्तेजना र प्रतिक्रियालाई चाहिँ सम्बन्ध जोड्ने काम गर्छन् भन्ने कुरा तपाईँले बुझ्नु। यो सिकाइ सिद्धान्तले मुख्य गरी यही भन्छ। यसले के भन्छ मलाई बुझ्नुहोस्। स्किनरको प्रयोगमा स्किनरले आफ्नो त्यो जुन मुसा छ, त्यो मुसाले लिभर थिचिसके पछाडि उसले खानेकुरा प्राप्त गर्यो। खानेकुरा प्राप्त गरेपछि के गर्छ? लिभर थिचिरहन्छ, त्यो प्रतिक्रिया दोहोरिँदै जान्छ। उत्तेजनाका लागि प्रतिक्रिया दोहोरिँदै जान्छ। सकारात्मक छ भने यदि त्यहाँनिर चाहिँ उसलाई बाहिर निस्किने बित्तिकै करेन्टको झड्का दिएको भए, यदि मुसा बाहिर निस्किने बित्तिकै करेन्टको झड्का दिएको भए फेरि लिभर थिच्थ्यो। बुझ्नुहोस् है, छेकियो भन्नुभएको छ, म कहाँ जाउँ, कहीँ नदेखिने ठाउँमा गएर बस्छु अब। ल अब यहाँ बुझ्नुहोस् सर, जस्तै जागिर पाउनको लागि हामीहरूले दिनौँ पढ्नु भन्नुभएको छ, त्यो पढ्ने भन्दा पनि त गरेको हो, त्यो ठिक छ, पछि जागिर पाउँछु भनेर अहिले मेहनत गर्नु त के भयो त? अहिलेको प्रतिक्रिया पछिको उत्तेजना। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने, मैले भन्दै थिएँ स्किनरको त्यो जुन मुसा छ, लिभर थिचेर बाहिर निस्किन साथ खानेकुरा पायो, खानेकुरा पाउने रहेछु भनेर लिभर थिचिरहन्छ, व्यवहार बढ्दै जान्छ। यदि उसलाई त्यहाँ बाहिर निस्किने बित्तिकै करेन्टको झड्का दिएको भए बरु म भित्र भोकै मर्छु, तर लिभर चाहिँ ज्यान गयो नि थिच्दिनँ भन्थ्यो। हो नि, हो नि, हामी पनि त्यही हो नि। जुन कुरा छ त्यसमा चाहिँ राम्रो भयो, हामीलाई आनन्द आयो भने हामी त्यो कुरा दोहोऱ्याउँछौँ, जुन कुराले हामीलाई पीडा हुन्छ त्यो कुरा दोहोऱ्याउँदैनौँ। हो नि, हामी कसैलाई गालीभन्दा बढी प्रशंसा गर्छौँ, किन भन्दा त्यसबाट आनन्द मिल्छ। भने जस्तै सकारात्मकतातिर बढी दौडिन्छ, नकारात्मकतातिर चाहिँ के हुन्छ त? व्यवहार घटाउँदै जान्छ। त्यसो भए प्राणीले के गर्छ त? प्राणीले के गर्छ? प्राणीले चाहिँ पुरस्कारका लागि प्रतिक्रिया दोहोऱ्याउँछ। अब त्यही प्रतिक्रिया गरे बापत उसले दण्ड पाउँछ भने दण्डका लागि प्रतिक्रिया के गर्छ? कम गर्छ, प्रतिक्रिया कम गर्छ। यसले दुइटै कुरालाई जोडिदिन्छ, यसले दुइटै कुरालाई जोडिदिन्छ। के गर्छ त? सकारात्मकका लागि चाहिँ प्रतिक्रिया उसले दोहोऱ्याउने काम गर्छ, दण्डका लागि के गर्छ उसले? प्रतिक्रिया कम गर्ने गर्छ, घटाउँदै जान्छ, घटाउँदै जान्छ। जस्तो हामीले गल्ती गर्ने कुराहरू, प्रश्नको उत्तर गल्ती गर्दाखेरि सर रिसाउनुहुन्छ भनेपछि तपाईँले प्रश्न गल्ती नै गर्नुहुन्न क्या, किन? त्यो गल्ती गर्ने बित्तिकै सर रिसाइहाल्नुहुन्छ भनेपछि दण्डका लागि तपाईँको त्यहाँ के हुन्छ? प्रतिक्रिया कम भन्ने तपाईँले त त्यतातिर जानुहुन्न, तर त्यो राम्रोतिर छ, सकारात्मकतिर छ, तपाईँले त्यो व्यवहार के गर्नुहुन्छ? दोहोऱ्याउँदै अगाडि बढ्नुहुन्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्नु पर्यो। यो सिकाइ सिद्धान्तले मुख्य भन्न खोजेको पनि त्यही हो। त्यसो भए यहाँ दुईटा काम भएको छ। के के भएको छ भन्दाखेरि लिभर थिच्ने, खाना खाने काम भएको छ।
के भएको छ त? लिभर थिच्ने अनि खाना खाने काम भएको छ। त्यसो भए यहाँनिर हेर्नुहोस्, लिभर थिच्नु थर्ड भन्नुभएको छ, होइन सेकेन्ड हो। ल लिभर, लिभर भनेको के हो सर भन्नु होला? लिभर भनेको छेस्किन है, लिभर भनेको छेस्किन भनेको हाम्रो घरमा लगाउने चुकुल भन्न खोजे जस्तो है। लिभर थिच्नु, खाना खानु, सजिलो छ। यसबाट चाहिँ धेरै सोध्दैन। यसको सिकाइ संयन्त्र है, सिकाइ संयन्त्र कस्तो छ भन्ने कुरा हामीले यहाँनिर जोडेर हेर्न खोज्छ। सिकाइ संयन्त्र कस्तो छ? लिभर थिच्ने, खाना खाने। त्यसो हो भने यहाँ लिभर के हो त? लिभर के हो भन्नुहोस् त? लिभर उत्तेजना। लिभर के हो त? उत्तेजना। थिच्ने के हो? प्रतिक्रिया। मैले अस्पष्ट गरेको छु है, अहिले म एकछिनमा स्पष्ट गर्छु। लिभर उत्तेजना, थिच्ने प्रतिक्रिया, खाना उत्तेजना, खाना उत्तेजना, खाने के हो त? प्रतिक्रिया। अब त उत्तेजना र प्रतिक्रियामा झुक्किनुहुन्न। उत्तेजना भनेको लिभर हो, प्रतिक्रिया भनेको थिच्ने हो, खाना भनेको उत्तेजना हो, खानु भनेको प्रतिक्रिया हो। त्यसो भए कुन कुन स्वाभाविक, कुन कुन अस्वाभाविक भन्नुहोस्। यो लिभर स्वाभाविक कि अस्वाभाविक? लिभर स्वाभाविक कि अस्वाभाविक? हिजोको सिकाइ सिद्धान्तमा घन्टी के थियो? हिजोको सिकाइ सिद्धान्तमा घन्टी के थियो? घन्टी के हो? अस्वाभाविक हो। आज पनि के त? लिभर अस्वाभाविक। यो लिभरले के को काम गरेको छ? लिभरले खानाको काम गरेको छ। त्यसो भए यो के हो त? अस्वाभाविक। अस्वाभाविक। थिच्ने काम छ, प्रतिक्रिया। के थिचेको? लिभर थिचेको। त्यसो भए स्वाभाविक कि अस्वाभाविक? लिभर थिच्नु भनेको छ। अस्वाभाविक उत्तेजनाको लागि के त? अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। त्यसो भए खाना के? खाना त हिजो पनि स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया, ठिक छ। खाना खानु, खानु पनि स्वाभाविक प्रतिक्रिया। अब बुझ्नुहुन्छ, मैले त्यही भएर हिजो म त्यति धेरै बोलेको कारण त्यही हो क्या। हिजोको कन्सेप्ट बुझेको साथीहरूले, हिजोको कन्सेप्ट बुझेको साथीहरूले आजको कन्सेप्ट बुझिहाल्नुहुन्छ। किन? यो लिभरले घन्टीको काम गरेको छ। थिच्ने भन्ने कुरा त लिभर पो थिचेको त अस्वाभाविक हो नि त। थिचेको त हो फेरि, तर अस्वाभाविक थिचाइ हो। खाना चाहिँ खानु के त? खाना स्वाभाविक उत्तेजना, खानु स्वाभाविक प्रतिक्रिया। त्यसो भए अस्वाभाविक भनेको के हो? अस्वाभाविक भनेको युसिएस हो कि सिएस हो भन्नुहोस्। अस्वाभाविक भनेको के हो? युसिएस हो, अनकन्डिसन हो। गुड। नमिताजीले बिगार्नु भयो है, नत्र सबै साथीहरूको मिलेको छ। के हो त? सिएस हो क्या? CS, CS, CR, UCS, UCR. ल, सिएस, सिआर, युसिएस, युसिआर। हिजोको के थियो? युसिएस, युसिआर, सिएस, सिआर थियो। अब यसमा बुझिनँ भन्ने साथीले हिजोको भिडियो पुनः हेर्न म हार्दिक अनुरोध गर्दछु है, किनभने यो अब म दोहोऱ्याउँदिनँ, मैले हिजो पुरै भनिसकेको छु, किन आज मलाई सजिलो हुन्छ भनेर। स्वाभाविक अस्वाभाविक के अब म कहीँ जान्न। अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया, लिभर थिच्नु, खाना खानु, पुरै सिद्धियो। यति हो यसको कुरा। ल, हिजोको उल्टो भन्नुभएको छ। हिजो उत्तेजनालाई प्रधान मान्थ्यो, आज प्रतिक्रियालाई प्रधान मान्छ, उल्टो। यति कुरा बुझ्नु पर्यो। त्यसो भए यो सिकाइ सिद्धान्तको विशेषताहरू। कुन सिकाइ सिद्धान्त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। यसको के विशेषताहरू? यसको विशेषताहरू सुरुको नबुझिकन बुझिँदैन। प्रतिक्रियामा जोड, प्रतिक्रियामा जोड दिने। यसले के गर्छ त भन्दाखेरि पुनर्बलमा जोड गर्ने, पुनर्बलमा जोड दिने, पुनर्बल तालिकाको प्रयोग, पुनर्बल तालिकाको प्रयोग, व्यवहार निर्माण, व्यवहार निर्माण। त्यसै गरी चाहिँ अब व्यवहार निर्माणलाई हामी के के पनि भन्न सक्छौँ? व्यवहार निर्माणलाई हामी व्यवहारको बनोट एउटै हुन्छ है, व्यवहार बनोट, व्यवहारको आकृतिकरण, व्यवहारको आकृतिकरण भन्छौँ, व्यवहारको आकृतिकरण भनेर भन्छौँ। अनि आज हामी के भन्छौँ? आकस्मिकताको व्यवस्थापन भन्छौँ। आकस्मिकताको व्यवस्थापन। अब तपाईँलाई अचम्म लाग्यो होला, मलाई थाहा छ। किन आकस्मिकताको व्यवस्थापन त तपाईँले हिजो भने होइन भन्नु होला। आकस्मिकताको व्यवस्थापन मैले हिजो भने कि भनिनँ? ध्यान दिनुहोस्, ध्यान दिनुहोस् है, एकदम ध्यान दिनुपर्छ क्या। किन यो आकस्मिकता भन्ने शब्द मैले हिजो भनिसकेको छु, मैले हिजो भनिसकेको छु। केमा भनेको छु? यहाँ हेर्नुहोस्, नोट भनेर लेख्नुहोस्, शास्त्रीय सिकाइको विशेषता आकस्मिक प्राप्ति हो। आकस्मिक प्राप्ति, आकस्मिक प्राप्ति है। अब यहाँ एकदमै बुझ्नुपर्ने कुरा, सर म त यसको सिकाइ संयन्त्रमा नराम्रोसँग हारेँ भन्नुभएको छ नमिताजीले। हो त, नराम्रोसँग हार्नु पनि त्यति सजिलो कुरा। अब यहाँ ध्यान दिनुहोस्, आकस्मिक प्राप्ति हिजो मैले के भनेको थिएँ? जब उत्तेजना र प्रतिक्रियाबीच सम्बन्ध टुट्छ, शून्यता विच्छेद हुन्छ, शून्यता वा विच्छेद हुन्छ भनेको थिएँ। जब पछि हराएको उत्तेजना, जुन हराएको व्यवहार छ त्यसका लागि पुनः उत्तेजना पाउन साथ हराएको व्यवहार स्वतः प्राप्ति हुन्छ, पुनः प्राप्ति हुन्छ, आकस्मिक प्राप्ति हुन्छ भनेको थिएँ। हो, यो आकस्मिक प्राप्ति चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता हो। आकस्मिकताको व्यवस्थापन कार्यपरक सिकाइ सिद्धान्तको विशेषता हो। यो आकस्मिकताको व्यवस्थापन भनेको के हो? सही प्रतिक्रियाका लागि सही उत्तेजना दिने। लेख्नुहोस् है, सही प्रतिक्रियाका लागि, तपाईँ हाम्रो भाषा र साइकोलोजीको भाषा फरक छ नि त। सही प्रतिक्रियाका लागि, सही प्रतिक्रियाका लागि सही उत्तेजना दिने, सही उत्तेजना दिने भनेको ठ्याक्कै बुझ्नुहोस्, तपाईँले प्रश्न मिलाउने बित्तिकै नम्बर पाउनु। किन? सही प्रतिक्रिया छ, सही उत्तेजना दिने। प्रश्न बिग्रेको छ भने केही पनि नगर्ने, तर जब प्रश्न मिल्छ पुनर्बल दिने। भन्नुको मतलब सही प्रतिक्रियाको लागि सही उत्तेजना दिनु। मुसाले लिभर थिचेको कारणले खानेकुरा पायो। यदि लिभर थिच्नुको सट्टा त्यो स्किनरको बाकसै फोडेको भए खानेकुरा पाउँथेन। किन? त्यो सही प्रतिक्रिया भएन। तपाईँले एमआर सिटमा गोलो लगाउँदाखेरि यति गोलो लगाउनु भयो तपाईँले मार्क्स पाउनुहुन्छ, तर गोलो लगाएको बेलामा यति गोलो लगाउनु भयो भने तपाईँले मार्क्स पाउनुहुन्न। यो भने के हो? यो भने के हो? यो भनेको सही प्रतिक्रिया हो, सही उत्तेजना पाउनुहुन्छ, नम्बर पाउनुहुन्छ। यो के भयो? यो गलत प्रतिक्रिया भयो, सही प्रतिक्रिया हुन सकेन, तपाईँले यहाँनिर उत्तेजना पाउनुहुन्छ। त्यही भन्न खोजेको हो। आकस्मिकताको व्यवस्थापनले के भन्छ? पुरस्कार र दण्ड प्रयत्न भुलको हो भन्नुभएको छ। म यो पुरस्कार र दण्डको विषयमा धेरै बोल्दिनँ, भोलिकै क्लासमा तपाईँलाई डिफ्रेन्ट छुट्याइदिन्छु। अहिले यति बुझ्नुहोस्, पुरस्कार र दण्डको प्रयोग दुइटै सिकाइ सिद्धान्तमा छ। भोलिको चाहिँ प्रयत्न र भुलमा पनि छ, यसमा पनि छ। तर यसले के भन्छ? व्यवहार निर्माणमा पुरस्कार र दण्डको त्यो हामी शैक्षिक उपयोगितामा हेर्छौँ। अहिले हामी विशेषता हेर्दैछौँ आकस्मिकताको व्यवस्थापन। अब यहाँ छलफल गर्नुपर्ने कुरा केही छैन। यो सिकाइ सिद्धान्तले केमा जोड दिन्छ? प्रतिक्रिया प्रदान गर्ने कुरामा जोड दिन्छ। अस्ति भर्खर हामीले पुनर्बल तालिका भनेर हेरिसक्यौँ, लगातार पुनर्बल तालिका, आंशिक पुनर्बल तालिका, आंशिकमा पनि निश्चित अनुपात निश्चित समयान्तर, अनिश्चित अनुपात अनिश्चित चाहिँ समयान्तर गरेर हामीले पुनर्बल तालिका हेरिसक्यौँ। त्यसो भए अभ्यासमा जोड दिन्छ, सबैभन्दा बढी अभ्यासमा जोड दिने चाहिँ फेरि प्रयत्न र बल कति हो भन्ने कुरा र कुन विकल्प हो भन्ने कुराले चाहिँ सिकाइ सिद्धान्तकोमा चाहिँ भर पर्छ क्या। हुन त सबै व्यवहारवादी सिकाइ सिद्धान्त पनि सबैले अभ्यासलाई मान्छन्, व्यवहारवादी सिकाइ सिद्धान्त सबैले अभ्यासलाई मान्छन्, तर पनि बढी कुन घटी कुन भन्ने कुरा। त्यही भएर त म भन्छु त नि, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुर सबैभन्दा कम सक्रिय, कहिलेकाहीँ निष्क्रिय भनेर पनि सोधिदिन्छ, कन्डिसन हुन्छ। अब यहाँ प्रतिक्रियाको जोड भयो, पुनर्बलमा जोड भयो, पुनर्बल तालिकाको प्रयोग भयो, व्यवहार निर्माण भन्ने छ। अब सही उत्तेजना, सही प्रतिक्रियाको लागि सही उत्तेजना दिँदैखेरि गर्दा जाँदाखेरि चाहिँ प्राणीले चाहिँ आफ्नो एउटा व्यवहार निर्माण गर्दै जान्छ। त्यही मुसोले पनि खानेकुराको लागि उसले गर्दै जाँदाखेरि के गर्छ? लिभर थिच्न सिक्छ नि। संसारका सबै मुसाले लिभर थिच्न सिक्छन्? सिक्दैन। हो, त्यो भनेको उसको के भयो? व्यवहार आकृतिकरण भनेको व्यवहार बनो, व्यवहार निर्माण, व्यवहार बन्ने कुरा चाहिँ हुन्छ भन्ने कुरा यो सिकाइ सिद्धान्तले यहाँनिर जोडेको छ। ठिक, ल त्यसो हो भने यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिता, अलि बढी शैक्षिक उपयोगिता हामीलाई प्याभलभकोबाटै सोधेको छ, शास्त्रीय सम्बन्धनबाटै धेरै सोधेको छ, कार्यपरकबाट कम सोध्छ। त्यसो हो भने यसको शैक्षिक उपयोग, शैक्षिक उपयोग व्यवहार निर्माण। सर हिजो भन्नु होला, हिजो व्यवहार भन्दा पनि हिजो मैले आदत भनेको थिएँ कि बानीको निर्माण भनेको थिएँ, अनुशासन भनेको थिएँ, आज चाहिँ व्यवहार निर्माण, व्यवहार परिमार्जन झुक्किनु भएन, गर्न सिकाइमा पुनर्बलको प्रयोग गर्न, सिकाइमा पुनर्बलको प्रयोग गर्न, सिकारुलाई सक्रिय बनाउन, सिकारुलाई सक्रिय बनाउन, योजनाबद्ध शिक्षण गर्न, योजनाबद्ध शिक्षण गर्न, यसलाई कार्यक्रमबद्ध शिक्षण पनि भन्नु सक्छ है, कार्यक्रमबद्ध शिक्षण पनि भन्न सक्छ, योजनाबद्ध शिक्षण गर्न, कार्यक्रमबद्ध शिक्षण गर्न, त्यसै गरी व्यवहार निर्माण वा परिवर्तनमा पुरस्कार र दण्डको प्रयोग गर्न। अब अलिकति थर्नडाइककोसँग तपाईँ झुक्किन सक्नुहुन्छ होला। थर्नडाइककोसँग झुक्किन सक्ने कुरालाई हामी भोलिको कक्षामा राम्रोसँग हेर्छौँ। अहिले यति बुझ्नु होला, प्राणीलाई चाहिँ व्यवहार त्यो प्रतिक्रिया दोहोऱ्याउनु छ, पुरस्कारको प्रयोग गर्नु पर्यो, व्यवहार घटाउनु छ, दण्डको प्रयोग गर्नु पर्यो। भन्नुको मतलब त्यो व्यवहार बढ्ने घट्ने अथवा त्यो प्रतिक्रिया बढ्ने घट्ने व्यवहार निर्माणका लागि चाहिँ पुरस्कार र दण्डको प्रयोग जरुरी छ भनेर भन्यो भनेदेखि त्यो कुन भयो त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। विद्यार्थी उत्प्रेरित गर्न भन्नुभएको छ, मैले यहाँ सिकारुलाई सक्रिय बनाउन भनिसकेँ, उत्प्रेरित गर्न पनि हुनसक्छ, उत्प्रेरित गर्न एउटै त हो कन्सेप्ट, एउटै भयो कन्सेप्ट, धेरै फरक भएन। अब सामाजिक व्यवहारको विकास गर्न हुनसक्छ, सामाजिक व्यवहारको विकास गर्न भन्ने हुनसक्छ। सामाजिक व्यवहारको चाहिँ विकास गर्नलाई के को प्रयोग गरिन्छ? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको चाहिँ प्रयोग गर्ने गरिन्छ भन्ने कुरा छ। अब प्रासतिर विनीतिर भएर सोध्न सक्छ, कहिलेकाहीँ चाहिँ शिक्षण यन्त्र चाहिँ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर सोधिदियो भनेदेखि शिक्षण यन्त्र चाहिँ केसँग सम्बन्धित छ त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। सिडनी ट्रेसीले बनाएको शिक्षण यन्त्र भनेको छ। त्यो भनेको चाहिँ सही प्रतिक्रिया हुनसाथ नम्बर स्कोरिङ गर्ने, उसलाई चाहिँ पुनर्बल दिने भन्ने कुरा छ। त्यो भनेको अब तपाईँले काहीँ सम्झेर सानो टुक्रामा कपीको छेउमा लेख्नु होला, शिक्षण यन्त्र कहिलेकाहीँ सोधिन सक्छ कि यस्तो टर्महरू। शिक्षण यन्त्र कार्यपरक सिद्धान्तसँग सम्बन्धित भन्नुहोस् भइहाल्यो, धेरै यसको छलफल गर्दिनँ म। कार्यपरक सिद्धान्तसँग सम्बन्धित, भोलि तपाईँलाई सोध्यो भने यति नै सोध्छ, शिक्षण यन्त्र कुन सिकाइ सिद्धान्तसँग चाहिँ सम्बन्धित छ भन्यो भनेदेखि, अथवा कार्यक्रमबद्ध शिक्षण, योजनाबद्ध शिक्षण भन्छ, यस्ता खालका शब्द कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर सोध्यो भने कार्यपरक सिकाइ सिद्धान्त अथवा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, operant conditioning learning theory, operant theory जस्ता चाहिँ नामबाट हामी यो सिकाइ सिद्धान्तलाई बुझ्छौँ। यति कुरा बुझ्नु पर्यो। जो साथीले हिजोको सिकाइ राम्रोसँग बुझ्नु भएको छ, आजको सिकाइ सिद्धान्त एकदम प्रष्टसँग बुझिनेछ है। धेरै गाह्रो अप्ठ्यारो गरेर बुझ्नु पर्दैन। पुनर्बल तालिकाको बारेमा मैले अस्तिको कक्षामा राम्रोसँग भनिसकेको छु, तपाईँले बुझिहाल्नुहुन्छ। क्लियर हुनुभयो? You are hero sir भन्नुहुन्छ रुपेशजीले, ल धन्यवाद। बुझ्नुभयो विषयवस्तु कि छेकी हो? छेक्ने कुरै छैन, मैले अघि नै भनिसकेँ। यसरी सोधियो भनेदेखि के गर्ने भन्ने कुरा है। विशेष गरी प्रायः सब विनीतिर सोध्छ यस्तो टर्मबाट, हामीलाई त्यसरी सोध्दैन। सोध्यो भने के गर्ने त भन्ने कुरामा ध्यान दिनु पर्यो। तपाईँ अझै पनि पुरस्कार र दण्डमा झुक्किनु भएको छ भने हामी भोलिको कक्षामा कुन विकल्प हुँदा कुन सही, कुन हुँदा कुन सही भन्ने कुरा हेर्छौँ, कन्सेप्ट क्लियर भइहाल्छ है त। ठिक छ। त्यसो भए अलिकति यहाँ स्लाइडबाट म तपाईँहरूलाई जोड्छु, बुझिहाल्नुहुन्छ। यत्तिको बुझ्ने साथीहरू हुनुहुन्छ, नबुझ्ने त कुरै छैन। मलाई यति सजिलो भइरहेछ नि हिजै बुझाएको हुनाले। फेरि भन्नु होला सर स्किनरको मुसो यस्तै थियो त भन्नु होला, हुनसक्छ, योभन्दा मोटो नि हुनसक्छ, योभन्दा अलिकति पातलो नि हुनसक्छ। जे होस् मुसा त यस्तै हुन्छ संसारभरिका, होइन? यसमा के भयो भन्ने कुरा, म लिभर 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 भन्थेँ नि, त्यो लिभर भनेको चाहिँ यहाँनिरको कालो बक्स जस्तोलाई के भयो त लिभर भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। यहाँनिर हेर्नुहोस् है त, के छ त, यो लिभर हुनसक्छ होला, अब अथवा यो लिभर हुनसक्छ। अब लिभर थिचे पछाडि उसले के गर्छ त, पुनर्बल प्राप्त गर्छ अथवा उत्तेजनाको स्वरूपमा उसले खाना प्राप्त गर्छ भन्ने कुरा भयो। अब योभन्दा पनि बढी हामीले बुझ्नुपर्ने यहाँनिर छ, अपरेन्ट कन्डिसनिङले के भन्छ, के गर्न खोज्छ भन्ने कुरा तपाईँले यहाँबाट बुझ्नु पर्यो। अब पुरस्कार र दण्ड के भन्दाखेरि रिवार्ड भन्छ, Reward introduce to increase a behaviour. पुरस्कारले के गर्छ अरे त, मैले अघि नै भनिसकेँ, यो इक्जाम्पल तपाईँले बुझ्नुपर्ने। पुरस्कारले के गर्छ, व्यवहारलाई चाहिँ बढाउनलाई सघाउ पुर्याउँछ। इन्क्रिज भनेको बढ्ने कुरा भयो, इन्क्रिज भनेको के हो त, बढ्ने कुरा भयो। व्यवहार चाहिँ के गर्दै जान्छ त, बढ्दै जान्छ, बढ्दै जान्छ भन्छ। रिवार्ड भनेको पुरस्कार भयो। उसले त बाकस खोल्यो, बाकस खोलेपछि खानेकुराहरू पायो। अब उसले त्यस्ता बाकस हरेक बाकस खोल्न थाल्छ। यहाँ हेर्नुहोस् न, ग्रिन सिग्नल दिएको छ कि, यो भनेको के हो, ऊ खुसी छ भन्नुको मतलब उसले त्यहाँ देखाएको प्रतिक्रियाले के गर्यो, सही उत्तेजना प्राप्त गर्यो भन्नुको मतलब अब उसले त्यो खालको व्यवहारहरू दोहोऱ्याउँदै जान्छ। यो भनेको पुरस्कारले व्यवहार बढ्दै जान्छ भन्ने कुरा भयो। त्यसो हो भने यतापट्टि छ, कहाँ गयो फेरि यो मुसाले त दुःख दियो। अरे मुसा कहाँ गयो? भन है, यहाँ मुसा हरायो नि त, यति राम्रो मुसा कहाँ हरायो होला? ल भयो, अब सकिन्छ यहाँ। ल अब यहाँनिर हेर्नुहोस्, यहाँनिर दोस्रोमा छ punishment introduce to decrease a behaviour. Punishment भनेको के भयो त? पनिसमेन्ट भनेको त दण्ड हो नि त, सजाय हो नि त। सजायले के गर्छ? व्यवहारलाई घटाउँदै जान्छ। अब उसले त्यस्ता खालका बाकसहरू खोल्दैन। जब त्यो बाकस खोल्यो उसले चाहिँ दण्ड भेट्यो, यो पिटेको हो क्या। यहाँनिर के छ त? पुरस्कार पाउँदा व्यवहार बढ्छ, दण्ड पाउँदा के हुन्छ त? व्यवहार घट्छ। ए यहाँ स्विच हरियो छैन, यहाँ रातो छ। यो भनेको यो बाक्सा खोल्ने बित्तिकै के पायो? पिटाइ पायो। बिचरा मुसो डरायो। यो भनेको के त भन्दाखेरि पुरस्कारले व्यवहार बढ्छ, दण्डले व्यवहार घट्छ। यो दुइटै भन्नुको मतलब सिकाइमा चाहिँ के हुन्छ त? अब पुनर्बलसँग जोडेर हेर्दाखेरि पुरस्कार र दण्डको प्रयोगबाट चाहिँ व्यवहार परिवर्तन हुन्छ, व्यवहार निर्माण हुन्छ भन्ने कुरामा यो सिकाइ सिद्धान्तले जोड दिन्छ। यति चाहिँ कुरा बुझ्नु पर्यो है त।
त्यसो हो भने अपरेन्ट कन्डिसनिङको त्यही कुरालाई यहाँनिर चाहिँ रिइन्फोर्समेन्टले के हुन्छ, पनिसमेन्टले के हुन्छ। यो रिइन्फोर्समेन्ट भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, रिइन्फोर्समेन्ट भनेको पुनर्बलसँग जोड्यो, अब यो चाहिँ पुरस्कारसँग हुनसक्छ, पनिसमेन्ट भनेको दण्डसँग हुन्छ। अब त्यो पनि पोजिटिभ नेगेटिभले के गर्छ, व्यवहार इन्क्रिज, व्यवहार इन्क्रिज हुन्छ, व्यवहार डिक्रिज, व्यवहार बिहेभियर चाहिँ डिक्रिज। ठिक छ, यो भनेको चाहिँ अहिलेको चित्रले बुझिहाल्नुहुन्छ। ल, धेरै भन्यो भने झन् कन्फ्युज हुन्छ। अब मजाले प्रश्नको उत्तर कमेन्ट गरेपछि नबुझिने कुरा केही छैन। तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? ए कार्यपरक सिकाइ सिद्धान्त, बी सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, सी संज्ञानवादी सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यो शिक्षक सेवा आयोग निमावि 2078 सालमा सोधेको प्रश्न। कहिले सोधेको? शिक्षक सेवा आयोगको 2078 सालमा सोधेको प्रश्न यही हो। त्यसो हो भने यो प्रश्न त बिगार्न पाइएन। यसको सही उत्तर के भयो त? पुनर्बल तालिकालाई मुख्य रूपमा जोड दिने सिकाइ सिद्धान्त हो अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त। सबै साथीहरूको मिलेको छ। फेरि यहाँ साथीहरूले मलाई जो च्याट गर्नुभएको थियो कि क्लास सकेपछि, सर मेरो त नामै लिनुहुन्न, मेरो च्याट आउँदैन कि क्या हो भन्नुभएको छ। सबै साथीहरूको च्याट आउँछ, किन नआउनु, सबै साथीहरूको च्याट आउँछ। अब म कतिको नाम भन्न सक्छु कतिको सक्दिनँ होइन। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई डट डट भनिन्छ। मावि लाइसेन्स 2080 मा सोधेको प्रश्न, कार्यपरक सिद्धान्त भनिन्छ कि आवश्यकतामा आधारित सिद्धान्त भनिन्छ कि चेतनायुक्त सिद्धान्त भनिन्छ कि जैविक परिपक्वता सिद्धान्त भनिन्छ? साथीहरूले बुझिहाल्नु, सबै प्रश्नको उत्तर आज त ए नै छ कि क्या हो भन्नुभयो होला। यसको चाहिँ उत्तर ए नै हो है त। मेरो पनि च्याट आउँछ भन्नुभएको छ, आउँछ प्रभु आउँछ। प्रश्न नम्बर 3 हेर्नुहोस्, योजनाबद्ध शिक्षण प्रोग्राम इन्स्ट्रक्सन भनेको छ, यो चाहिँ केमा आधारित छ? सङ्घीय प्रास 2076 मा सोधेको प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, प्रयत्न र भुलको सिद्धान्त, क्रियापरक सम्बद्ध सिकाइ सिद्धान्त, गेस्टाल्ट अथवा जेस्टाल्ट भन्छौँ हामी, जेस्टाल्टको अन्तर्दृष्टिपूर्ण सिकाइ सिद्धान्त। कसको सिकाइ सिद्धान्त चाहिँ योजनाबद्ध शिक्षण अथवा प्रोग्राम इन्स्ट्रक्सनसँग आधारित छ भन्ने कुरा यहाँनिर हेर्नु पर्यो। कसको छ त? गुड। समरजीले बी भन्दै हुनुहुन्छ, समरजी, पुष्पाजी प्रयत्न र भुलको हो। नमिताजी ठिक छ, सी भन्नुहुन्छ। ल अरे प्रभु, यस्तो प्रश्न नबिगार्नु है साथीहरू, अन्तिममा के गाली गर्नु है, यतिको प्रश्न त बिगार्न पाइँदैन नि त, बिगार्न हुँदैन। होइन सी हो, किनकि ल ठिक छ, डी भन्ने हुनुहुन्छ फेरि भूषालजी डी भन्दै आउनुहुन्छ। ल न, मैले अघि भर्खर लेखाइन हो, मैले अघि भर्खर लेखाएँ क्या, योजनाबद्ध शिक्षण गर्न, योजनाबद्ध शिक्षण, मैले ब्राकेटमा कार्यक्रमबद्ध शिक्षण पनि भनिदिइसकेको छु, सँगै भनेको छु है। अब अनि इक्जाममा ओहो क्वेसन घुमाएर सोध्यो फनफनी, ओहो ल गाह्रो भयो, होइन है, सजिलो प्रश्न बिगार्नु हुँदैन, मैले लेखाइसकेको छु। अब बिगार्ने त होला नि। यो मावि लाइसेन्स कति हो? 80 हो। त्यसो भए यो प्रश्न दोहोरियो, प्रश्न नम्बर 4 दोहोरियो। प्रश्न नम्बर 5, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनिङ थ्योरी प्रतिपादन गर्दा कुन जनावरमा प्रयोग गरिएको थियो? यो अस्ति भर्खर कर्णाली प्रास 2081 मा सोधेको प्रश्न हो। कुनमा हो? अब अप्सन चाहिन्छ? अप्सन भयो भने त हामी क्याट भनिदिइहाल्छौँ नि होइन, सीबाट क्याट भनिसक्नुभयो साथीहरूले, यहाँ सीबाट क्याट त हो त। ल अब यहाँ हेर्ने, यो सोधिसकेको प्रश्न हो, यस्तो प्रश्नको उत्तर त के हेरिरहनु पर्छ र होइन, मुसा भइहाल्यो। ल मुसा, यो अस्ति सोधेको प्रश्न कहिलेकाहीँ यति सजिलो पनि सोधिदिन्छ क्या, यति सजिलो पनि सोधिदिन्छ नि, हामी झुक्किन्छौँ। यो सोधेको प्रश्न हो, सोधेको प्रश्न हो। ल आजलाई 5वटा मात्रै क्वेसन छन् जस्तो लाग्छ मलाई। ल कतिवटा मिलाउनु भयो? इजी भन्नुभएको छ। सधैँ गाह्रो मात्रै सोध्छ भन्ने छैन नि त, सधैँ गाह्रो सोध्छ मात्रै भन्ने छैन, कहिलेकाहीँ सजिलो पनि प्रश्न सोधिदिन्छ अनि हामी सजिलो प्रश्नमै कहिलेकाहीँ के हुन्छौँ त, झुक्किन्छौँ। त्यसो हुँदाखेरि सजिलो प्रश्न देख्दैमा आत्तिएर झुक्किन सम्भावना हुँदाखेरि चाहिँ ध्यान दिनु पर्यो। सोध्छ है, सजिलो प्रश्न पनि सोध्छ।